ल यो त अझसम्म सुतिरहेको रहेछ। ओइ उठे, ओइ उठे, ओइ।
के छ यार, बस न यार।
कति सुत्छ है यो त, खै त्यो जहिले पनि सुते सुते मात्र हुन्छ साथी पनि।
खबर यार तिम्रो अनि
के गर्नु यार, सुतिरहने काम छैन, फुर्सद हो।
यस्तै हो अब के गर्नु है, काम साम छैन, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो है क्या।
बाहिर जाने कुरो के भइरहेछ यार?
बाहिर जाने यस्तै हो यार, नेपालको स्थिति देखेर वाक्क बिक्क लागिछ यार, यहाँ बसेर केही गर्न सकिँदो रहेछ छैन। त्यही भएर यार म त जाँदैछु विदेश। म चाहिँ जाँदैछु यार, दुबई कतार ट्राई गरिरहेको छु, भिसा आउनु बित्तिकै म चाहिँ जान्छु। साथीहरू के भन्छौ साथीहरू?
त्यस्तो नभन् यार, तँ जस्तो मान्छेले त्यस्तो भनेर हुन्छ त?
हो नि, हामी जस्तो सक्षम नागरिकले यहीँ बसेर केही गर्न सक्नु पर्यो नि।
हो नि यार, तिमीहरूले भनेको कुरा पनि ठिकै हो, तर मेरो विचारमा के भने नि हामी विदेश जान्छौँ, केही कुरा सिक्छौँ, आएर नेपालमा गऱ्यो भने नेपाललाई पनि राम्रो हुन्छ, हामी जस्तो युवाहरूले गर्दा पनि होइन नेपाल विकसित हुन्छ, होइन र?
हो नि, उसले भनेको कुरो नि ठिक छ यार, म नि उसको कुरोमा सहमत छु।
ल अब यसो एकछिन बाहिर जाउँ त, यसो फ्रेस भएर निस्कौँ, कति सुतिरहनु ल होइन, उठ।
जाउँ जाउँ त, निस्क्यौँ ल, जाउँ निस्क्यौँ।
यसो कतैतिर गएर फ्रेस हुन गएर ल।
लास्ट गरम यार।
अनि साँच्ची त्यो सुजनको भिसा लाग्ने कुरो भएको थियो, के भइरहेछ त्यसको विषयमा?
मलाई पनि राम्रोसँग थाहा भएन है, अब फोन गर नि त एकचोटि है।
एकचोटि गर नि त फोन।
पक्कै म ट्राई गर्छु एकचोटि। फोनै लाग्दैन, के भयो यसको?
घरमा गएर भेट्नु मन लाग्छ।
ए नाम ल्याएको छैन, आइसकेछ यार।
के छ?
ए यार मेरो त भिसा लाग्यो नि त यार।
ए कङ्ग्रेचुलेसन यार तिमीलाई है, बधाई छ।
ए ल बधाई छ, बधाई छ साथीलाई यार।
Thank you यार, thank you यार, thank you, thank you,
ल ओ बधाई छ यार,
यसलाई बधाई छ यार मेरो तर्फबाट।
thank you यार।
तिम्रो भिसा त लाग्यो, मेरो सोच पनि विदेश जाने थियो यार।
तिमीहरू सबजना विदेश जाने भनेर भन्छौ, अब यहाँ चाहिँ कसले हेर्ने भने क्या? अनि
आफू त गइन्छ यार, पढिन्छ, खाइन्छ, घुमिन्छ, रिल्याक्स गरिन्छ नि यार साथी हो।
आफू त गइन्छ विदेश यार, काम गरिन्छ, परिवारको स्थिति चाहिँ कमजोर छ यार। नेपालमा पनि के हो, बेरोजगारी बेरोजगारी मात्र छन्, बन्द हल्ला, मान्छे काटमार, नेपालमा के गर्न सकिँदैन यार।
तिमीहरू अब देशको विषयमा चिन्ता त गर्छौ, अनि फेरि तिमीहरू नै विदेश जान्छौ भन्छौ, देशको उन्नति चाहिँ कसले गर्ने के?
उसले पनि बाहिर गएर केही गर्छु सिक्छु अनि यार केही गर्छु भन्छ यार, गरोस् त गरोस्।
तिमी पनि अब सहमत जनाउँछौ, तर म यसको विरोध गर्छु। त्यहाँ गर्नुपर्ने, त्यहाँ तिमीले जति काम गर्छौ यहीँ त्यति काम गऱ्यो भने त्यति पैसा त यहीँ कमाउँछौ तिमीले, किन विदेश जानु पर्यो तिमी?
आफू त खासै कमाउनु भनेर जानला होइन यार, यसो पढौँ अनि त्यसपछि यसो घुमाए पनि हुन्छ, देश विदेश पनि देखिन्छ भन्ने हिसाबले जानु खोजे यार।
तिम्रो बाउ गाँठी छ यार, टन्न कमाइन्छ, तिमी जहाँ गयो घुम मस्ती गर यार। हाम्रो त्यस्तो छैन, एकदम कमजोर परिस्थिति छ यार। अब त जानुपर्छ यार, गइन्छ त्यो।
तिमीहरू जाने भए जाऊ होइन, तर यहाँ पनि धेरै काम गर्नु छ, धेरै काम गर्नु बाँकी छ कि नेपालको विकासको लागि।
हो यार, हामीले नगरे कसले गर्ने त? अहिले नगरे कहिले गर्ने त?
विदेश गएर रगत पसिना बगाउनु हुन त यहीँनिर केही गऱ्यो भने त धेरै हुन्छ नि यार।
ए केटा हो, हामीले विक्रमको कुरालाई मनन गर्नुपर्छ होइन, हामी सबै मिलेर यहीँ केही गरौँ न त।
हो यार, हामी सबै मिलेर सँगै काम गरौँ, उसलाई पनि के हेल्प गरौँ न यार।
तिमी जाने भनेको जाऊ, तर त्यहाँको सिप सिकेर आएर के यहीँ के गर्नु पर्यो?
त्यो कुरा पनि ठिकै हो यार, अब उताबाट यो फर्केर आइन्जेलसम्म हामी पनि यहाँ केही गरिसक्छौँ नि त।
यसरी यी युवाहरू अब नेपालमै बसेर केही रोजगारमूलक काम गरी देशमा नै केही गर्न सकिन्छ भनी जागरुक भई सकेको श्रम आफ्नै देशमा पोख्ने प्रतिबद्धताका साथ विभिन्न पेसामा संलग्न भई जीवन निर्वाह गर्न थालेका छन्।